अर्लिङ ब्राउथ हलान्ड, जसलाई चाहिँ नेपालमा साँडे भनेर चाहिँ यो वर्ल्ड कपको समयमा एकदम धेरै साँडेको चर्चा बटुलेका थिए। आज हामी कुरा गर्दैछौँ अर्लिङ हलान्डको है। हलान्ड एकदम खतरनाक खेलाडी भइसकेका छन् अहिले। अहिलेको स्थितिमा हेर्ने हो भने एम्बापे भर्सेस हलान्ड भन्ने कुराहरू हामीले देखिरहेका छौँ र आफूले हलान्डले आफ्नो कन्ट्रीबाट र क्लबबाट आफूले आफूलाई प्रुभ गरेका छन्। अर्लिङ हलान्डले 2018मा साल्सबर्गमा जोइन गरे र 18, 19, 20सम्म चाहिँ त्यहाँ तिनवटा सिजन खेले। त्यो खेलिसकेपछि 2020मा चाहिँ साल्सबर्गलाई छोडेर चाहिँ उनी गए बोरुसिया डोर्टमन्ड। डोर्टमन्डमा चाहिँ जम्मा एक सिजन मात्रै खेलेर आफूले आफूलाई खत्रै प्रुभ गरिदियो हलान्डले। एकदम बबाल खेलाडी, खतरा खेल्न सक्ने, खतरा फिनिसिङ गर्न सक्ने भनेर चाहिँ उनले बोरुसिया डोर्टमन्डमा चाहिँ उनले आफूलाई स्टेबल गरेर उनले आफूलाई चिनाए। त्यो चिनाइसकेपछि चाहिँ म्यान्चेस्टर सिटीको आँखा चाहिँ अर्लिङ हलान्डमा पुग्यो र अर्लिङ हलान्ड यस्तो खेलाडी थिए, उनलाई असिस्ट दियो भने उनलाई चाहिँ जस त्यो बल पास राम्ररी गर्ने हो भने उनले ड्याङ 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 गोल छिराउने खाले चाहिँ गोल छिराउने क्यापेबल भएको खेलाडी चाहिँ भन्ने कुरामा प्रख्यात भएर उनी पुरै चाहिँ प्रिमियर लिगमा सुन्निने एउटा नाम बनिसकेको थियो। र त्यति बेला चाहिँ म्यान्चेस्टर युनाइटेडले किन्ने भन्ने कुरा पनि आएको थियो, तर म्यान्चेस्टर सिटीले ढिला नगरेर चाहिँ अर्लिङ हलान्डलाई साइन गर्यो र 2021-22, sorry, 2020-21 सिजनमा चाहिँ अर्लिङ हलान्डको चाहिँ ग्रान्ड इन्ट्री भयो म्यान्चेस्टर सिटीमा। र म्यान्चेस्टर सिटीबाट त तहल्कै पिट्यो उनले। म्यान्चेस्टर सिटीलाई ट्रेबल जित्न सहयोग गरे र सबै गरे। उनले त्यहाँ युइएफए च्याम्पियन्स लिग जिते, प्रिमियर लिग जिते, एफए कप जिते होइन, क्लब वर्ल्ड कप जिते, अनि त्यस पछाडि सुपर कप, इएफएल कप जस्ता लगायतका धेरैवटा ट्रफी चाहिँ उनले म्यान्चेस्टर सिटीलाई जित्नमा सहयोग गरेर आफूले पनि आफ्नो करियरमा टाइटलहरू थप्दै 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 गएर एउटा सुपरस्टार बने। अहिले प्रिमियर लिगमा अर्लिङ हलान्ड नै हुन् जसले चाहिँ धेरै स्यालेरी पाउँछन्। प्रिमियर लिगको इतिहास हेर्ने हो भने अहिलेको इतिहास हेर्ने हो भने चाहिँ सबसे बढी पैसा कमाउने भनेकै अर्लिङ हलान्ड हुन् र उनले आफूले चाहिँ फुटबलको एकदम चमत्कारिता देखाएर उनले ट्रेबल जिताए सिटीलाई। ट्रेबल जितिसकेपछि यो पालिको बालोन डोर चाहिँ अरू कसैले होइन, अर्लिङ हलान्डले जित्छ भनेर बसेका थिए। तर जति बेला चाहिँ उनले ब्यालोन डोर जित्छ भन्ने कुराहरू चलिरहेको थियो, यताउति भइरहेको थियो है, त्यति बेला बालोन डोर चाहिँ लियोनल मेसीलाई दिइयो। लियोनल मेसीलाई किन दिइयो भन्दाखेरि चाहिँ मेसीले वर्ल्ड कप जिताएको छ, त्यही भएर यो बालोन डोर चाहिँ मेसीले नै जित्छ भन्ने खाले चाहिँ कुराकानीहरू हल्ला फैलाए होइन। अनि ब्यालोन डोरले, यो फ्रेन्च फुटबलले पनि के गर्छ भन्दाखेरि मन लागेको बेला चाहिँ झ्याप झ्याप यो ब्यालोन डोरको चाहिँ कुराहरू चेन्ज गरिरहेको छ है। र त्यसरी अर्लिङ हलान्डले चाहिँ पाएनन्। बोरुसिया डर्टमन्डमा एकदम बवाल खेलेको थियो उनले। म्यान्चेस्टर सिटीको त कुरै नगरौँ होइन। र अनि अर्को कुरा वर्ल्ड कपको कुरा गर्ने हो भने अर्लिङ हलान्डले वर्ल्ड कपमा चाहिँ 5 गेममा 7 गोल हाने र उनले आफूलाई साँडे भनेर नेपालमा चिर परिचित गराए र अर्लिङ हलान्डले एकदम बवाल गरिरहेको छन् आफ्नो करियर वाइज। छोटो मिठो भिडियो चाहिँ यही थियो र अरू पनि हामी बनाउनेवाला छौँ video. Like, share, subscribe, comment सबै गर्नुहोला। Let's go Erling Haaland। आउने फ्युचरमा चाहिँ हामी किलियान एम्बापे भर्सेस अर्लिङ हलान्डको करियरलाई चाहिँ हामीले अझै कम्पेयर गर्छौँ होला र हलान्ड एकदमै बवाल खेलाडी हुन्, हेर्दै जाउँ। र ब्यालोन डोर चाहिँ अर्लिङ हलान्डको थियो।